काम नगरेर त के गर्नु, छोराछोरी पाल्नु पऱ्यो नि। अनि मेरो चाहिँ नातिहरू हेर्ने, स्कुलहरू पठाउने, लुगाहरू सुकाउने, खाना पकाउने, यस्तै छ काम मेरो घरमा। अब काम गर्नु पऱ्यो, सकुन्जेल त अहिले किन। नाति, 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 उठ्न, स्कुल जानु परेन, स्कुल जानु परेन। अहिले भरे फेरि मलाई गाली गर्छ। उठ छिटो, उठ्न नाति, ए नाति उठ त, तँ नना भाँती भएर नसुतिराख है नाति, उठ्न, वेक अप। नेपाली कुरै बुझ्दैन क्या अहिले केटी। Wake up, wake up, wake up. के भनेको भनेको त्यसो भन्छ। मेरो नाति उठ्दैछ, उठ भनेपछि चाहिँ उठ्छ। हेलो हाई भनिदेऊ नाति, मर्निङ भनिदेऊ नाति। ए मेरो नाति अब हिँड्छ। कस्तो छ हिँड तल हिँड, म तिम्रो धोती सोती फ्याँकिदिन्छु नाति, हिँड न। ल कस्तो हावा चलिरहेछ भने आम्मामामामा हो, जाडो त्यस्तै छ। यिनीहरू यो बुहारीहरू गाडीमा जाँदैछ कि अहिले, तर मागी खाने भाँडा हो यो गाडी चाहिँ। यो गाडी छैन भने मागी खाने भाँडै हुँदैन यिनीहरूको, हो कि होइन? तिमीहरूको मागी खाने भाँडा हो यो गाडी? हो अरे, यो मागी खाने भाँडा हो क्या। यहाँ त सबैको गाडी हुन्छ कि, तर मागी खाने भाँडा मात्रै हो, यो गाडी होइन। नेपालमा यस्तो गाडी भए त ए नमस्ते हजुर भन्छ। नेपालमा गर्नु पऱ्यो नि त यस्तो गाडी राखेर। सबै यो मागी खाने भाँडा हो। यो महिनै पछि काम गऱ्यो, पैसा तिर्यो, अनि यो मागी खाने भाँडा हो। पहिला उहिले उहिले सङ्क्रान्तिमा चाहिँ कसो गर्थ्यो हौ आमा? बिहानै आचेलको जस्तो गर्थे कि?
उहिले त के गर्थे र भन, वनतरुल पाउ वनमा खुन्थ्यो होइन।
अँ
अनि सङ्क्रान्ति आयो भनेर दुई तिन पाथी वनतरुलहरू खुन्थ्यो, घरतरुलहरू उसिन्थ्यो।
अँ अँ
अनि राति नै उठेर नुहाउनु जानु केटाकेटी हो, महादेव भेट्छ, जो छिटो उठ्छ त्यसले नै महादेव भेट्छ अनि भन्थ्यो बाबुहरूले होइन।
अँ अँ
अनि ढुङ्ग्रो बाह्रमाने हुन्थ्यो, त्यो ढुङ्ग्रो बोकेर धारामा गएर नुहाउँथ्यो हामी।
अँ
नुहाएर उ गरेर छाती दल्दै थिएँ, साँच्ची नै के निक्ल्यो निक्ल्यो धारा माथिबाट त रातो न रातो निलुलुलुलुलु भएर निक्ल्यो।
अबुई
म त रुँदा रुँदा ढुङ्ग्रो ठट्टाउँदै रुँदै ढुङ्ग्रो ठट्टाउँदै रुन्थेँ म पहिला सानो 8-9 वर्षको थिएँ होला, त्यस्तो पो थियो त उहिले।
अबुई, पहिला सानोमा? अत्तेरी अत्तेरी, पहिला सधैँ थियो होला नि त, अहिले त अब यस्तो कस्तो यो यस्तो कथाहरू सुन्नुपर्छ।
अहिले त अब उहिले उहिलेकै राम्रो। त्यही त,
बुढाबुढी आमा बाउदेखि उहिले उहिलेको मान्छेदेखि के थियो कसो थियो, अनि त्यसरी नै सिक्ने हो।
त्यही त।
अनि त्यस्तो महादेव निस्किन्थ्यो कि आमा दुलोदेखि?
निक्लिन्थ्यो त धारा माथिबाट यत्रो ठुलो निलुलुलुलुलु भएर छातीकै छेउमा आइपुगेछ कि।
अबुई अँ
म त रोएर ढुङ्ग्रो ठट्टाउँदै रुँदै गर्थेँ।
आम्मामा अत्तेरी अँ
सानै थिएँ नै, 8-9 वर्षको त्यति बेलाको केटाकेटी।
अनि कसरी मनाउँथे त माघे सङ्क्रान्ति अनि घरमा?
त्यही त आएर अनि तरुलहरू खान्थ्यो होइन, यसो चुलोतिर बाबुआमालाई ढोग्थ्यो, खान्थ्यो, त्यही हो, त्यसो गर्थ्यो।
अँ अँ है, अहिलेको राम्रो कि पहिलाको राम्रो त?
पहिलेकै राम्रो हो, उहिलेको भनेको उहिलेकै हो, अहिलेको केटाकेटीहरू कुन त, म त उहिलेकै राम्रो लाग्छ
अँ अँ
होइन त।
अँ उहिलेको पनि राम्रो, अहिलेको चाहिँ अब धेरै प्रकारको खानापिनाहरू बनाउँछ।
अहिले त अनि रोटी अरे मासु अरे के के बनाउँछ, यसो उसो गर्छ नै गर्नु त।
अँ त्यस्तोहरू बनाउँछ। अँ
उहिले हाम्रो पालामा चाहिँ त्यस्तो थियो।
हो। आज चाहिँ म सपिङ गर्न आएको। यो जुत्ता लाउँ कि खोइ कुन जुत्ता लाउँ लाउँ? यो जुत्ता मन परेको थियो। यो जुत्ता लायो भने फेरि यता न उता हुन्छ जस्तो लाग्यो खुट्टा, त्यही भएर यो नलाउनु पर्यो कि यो पनि यो तिखो न तिखो छ। खै यो को को त यो के लाग्यो, लौरो जस्तो पनि छ। सङ्क्रान्तिमा तरुल खोज्नु हिँडेको, कहाँ भेट्दो रहेछ र त? बाटोतिर त भेट्दै भेट्दैन रहेछ नि, सबै गाडी गाडी मात्रै देख्छ। वन तरुल घर तरुल भेट्छ भनेकै यत्रोको भेट्छ छैन नि हौ। आज सङ्क्रान्ति फुस्रै हुने भयो। म चाहिँ यसरी यो कुखुराको पखेटाहरू, यो चाहिँ फिला भयो, अनि यो चाहिँ चिकनको पखेटा, यो चाहिँ कुखुराको फिला। अनि म चाहिँ यसरी रोस्ट गर्छु। अनि यसमा चाहिँ सबै कुरो मिसाएको हुन्छ। यो चाहिँ मालमल गरेर भोलि खानु छ भन्दाखेरि बेलुकै नै मालमल गरेर राख्यो भने चाहिँ एकदम टेस्टी हुन्छ। त्यसैले अनि यो बच्चाहरू पनि एकदम मन पराउँछ। अनि मेरो चाहिँ कामहरू यस्तै छ, यस्तै गर्छु, घरहरू साफसफाइ गर्छु, खानापिना पकाउँछु, लुगाफाटाहरू सुकाउँछु हो, काम त्यस्तै छ। ल आजको लागि चाहिँ यति नै हो साथी हो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Okay bye.